स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देव्यस्तवै वेदै साङ्गपदो कर्मोपनिषदैर्गायन्त्यं सामगा।
श्री स्वस्थानी देवीलाई।
ध्यानावस्थित तद्गतेन मनसा पश्यान्त्यं योगिनो एशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलासदमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलं गायति गिरं यस्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतव। एक बार बोले श्री गणेश भगवान की, स्वस्थानी माता की, श्री महादेव भगवान की। दर्शक वृन्दहरू, हजुरहरूले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मैले 31 अध्याय श्री स्वस्थानी वाचन गरेर हजुरलाई श्रवण गराएँ, सुनाएँ। त्यो श्रवण गरेर हजुरले सुनिबक्सियो। सम्पूर्ण दर्शकहरूलाई एकदम हार्दिक स्वागत गर्न चाहन्छु। म वाचक एकदेव रिजाल। हजुरले पाल्पा भैरव युट्युब च्यानलबाट नियमित रूपमा प्रस्तुति गरिएको श्री स्वस्थानी व्रतकथाको अध्याय 31 अध्याय श्रवण गरेर जुन हाम्रो च्यानललाई माया गर्नुभयो, मेरो श्रवणलाई मैले वाचन गरेको कुरालाई सुनिदिनु भयो, हजुरहरूलाई हार्दिक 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 नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सधैँभरि हजुरले सब्सक्राइब गरेर यो च्यानलबाट श्री स्वस्थानी व्रतकथालाई श्रवण गरिदिनु होला। अर्को आगामी वर्षहरूमा पनि यसै गरेर तपाईँले यसलाई सुन्नुहोला र विश्वभरि पुर्याइदिनु होला। म सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। स्वीकार गरिदिनु होला। मेरो चाहिँ रिक्वेस्ट अनुरोध छ, हजुरहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अध्याय 31। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त यस्ता वचन चन्द्रावती बुहारले भनेको सुनि गोमा रानी खुसी भई श्री स्वस्थानी परमेश्वरीलाई सम्झी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्तो अवस्थामा परिकन पनि तँलाई ईश्वरीको भक्ति गर्ने शक्ति ईश्वरले प्रदान गरिन्, त धन्य रहेछस्। मेरा कुरा पनि कहन्छु सुन भनी तेरा स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गएस्। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दुःखसँग दिन बिताइरहेकी थिएँ। घरमा कोही नहुनाले मैले एक दिन साह्रै दुःखसित दिन बिताइरहेको अवस्थामा सप्तऋषिहरू आएर मैले दुःख पाएको थाहा पाई बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानीको व्रत गर, दुःख नाश होला भनी व्रतविधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउनका निमित्त घरमा केही थिएन र म धागो लिएर पान लिनको लागि बराइको घरमा गएँ। जब गएकी थिएँ पान लिई आउँदा ऋषिहरू गइगएछन्। तब उनीहरूलाई बसेको बिरुका मुनि 7वटा सुनका कौडी राखेको रहेछ र मैले पाएँ। त्यसै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गरेँ। माघ शुक्ल पूर्णिमाका दिन व्रत पुरा गरिसकेपछि श्री स्वस्थानी परमेश्वरको व्रतको प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहेँ। त्यस्तो अवस्थामा रातभरि जागराम बस्दै गर्दा तेरा स्वामी नवराज आइपुग्यो र बोलायो। उहाँदेखि मैले सुनि बाहिर आई भित्र लगेँ, खानापिना दिएँ र तेरा बाबुको खबर के छ भनी सोधेँ। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न गएको गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फलफुल टिप्न लाग्दा रुखदेखि खसी मरेको 10 क्रिया गरी आएको वृत्तान्त कह्यो। त्यो सुनि मैले नाना तरहले शोक गर्न लागेर फेरि तेरो स्वामी नवराजले शोक नगर्न भनी नाना तरहले बुझाइ, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनुभयो भनी सोध्यो। तब मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरको व्रत गरेँ, ईश्वरलाई सम्झिन जागा भई रहेँ भनी कहेर उज्यालो भएपछि नवराज स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरो महतारीले श्री स्वस्थानी परमेश्वरको व्रत गरेको प्रभावले हामी सन्तोष भयौँ। हामी नवराजलाई लावण्य देशको राजा हात्तीलाई राजा खोज्न लगाएको छ, तहाँ आएस तँलाई अभिषेक दिउँला, राजा होइजालास्, यस्तो वरदान दिई अन्तर्धान भएछन् र तेरो स्वामी नवराजले मछेउ आई वृत्तान्त कह्यो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई उहाँ पठाए। उनी ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भयो। अब पनि बाँचुन्जेलसम्म सदाकाल श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने हो। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष हुन सक्छौँ, गतिमुक्ति हुन सक्छौँ। फेरि अर्को उपदेश सुन, जस्तै दिनमा सूर्य नभए, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री नभए घर उज्यालो हुँदैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राज्य लक्ष्मीमाथि मेरो पुत्र नवराजको सेवा गरिरहु भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण सुम्पिदिन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माताले हाम्रा स्वामी राजा भए, हामी पनि रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्ना सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्यमुनि, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्मा लेखी घरमा राख्ला, त्यसका घरमा दरिद्र कहिले आउने छैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न हुनेछन्, अकाल मृत्यु हुँदैन। फेरि भूत प्रेत पिशाच डाकिनी त्रिदोष आदि रोगको भय हुँदैन। चोर शत्रु अग्नि वन्यजन्तुको भय हुँदैन। ब्रह्महत्या आदि सम्पूर्ण पाप नष्ट भए यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रत कथायां स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम 31 अध्याय। हरे नमः। मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिः कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सतशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा अधना निर्धना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यथा चुदोद्वार कथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रकृतिभैर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत। एक बार बोलिए श्री गणेश भगवान की, श्री स्वस्थानी माता की, श्री स्वस्थानी माता की जय हो प्रभु, जय हो श्री स्वस्थानी माता की जय हो प्रभु जय। सम्पूर्ण दर्शकवृन्दहरू, हजुरहरूले 31 दिनसम्म पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हामी पाल्पा भैरव युट्युब च्यानलद्वारा प्रसारित गरिएको नियमित श्री स्वस्थानी व्रतकथा वाचक एकदेव रिजालको हातबाट मुखबाट हजुरहरूले श्रवण गरिबक्सियो। यस्तै गरी आगामी वर्षहरूमा पनि यसबाट प्रसारित हुने श्री स्वस्थानी व्रतकथा लगायतका विश्वका विभिन्न गतिविधिहरू, स्थानीय गतिविधिहरू श्रवण गरिदिनुहोला, सुनिदिनुहोला, हेरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, माया गरिदिनुहोला। देश विदेशमा रहनुहुने सम्पूर्ण हिन्दू धर्मप्रति आस्थावान गर्नुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरू आफ्नो घरमा बसेर श्री स्वस्थानी व्रतकथा वाचन गर्ने मन हुँदाहुँदै पनि परिस्थितिको कारणले विदेशतिर जानु पर्यो, कुना कन्दरामा बस्नु पर्यो, टाइम छैन, ड्युटी गर्नु पर्यो। जसको कारणले मनमा श्री स्वस्थानी माता हुनुहुन्छ, सुन्ने मन छ, श्रवण गर्ने मन छ, वाचन गर्ने मन छ, तर परिस्थिति मिलिरहेको छैन। त्यस्तो अवस्थामा हजुरहरूलाई श्री स्वस्थानी माताको यो व्रतकथा श्रवण गर्ने, अध्ययन गर्ने, सुनाउने, पूजा गर्ने, व्रत राख्ने मन हुँदाहुँदै पनि हजुरहरू विश्वका विभिन्न कुनामा हुँदा परिस्थितिले साथ दिएको छैन। त्यो परिस्थिति सिर्जना गरिदिएको छ पाल्पा भैरव युट्युब च्यानलले। यसबाट श्री स्वस्थानी व्रत कथामा आधारित कथा अध्याय 1 देखि अध्याय 31 सम्म हामीले हजुरहरूलाई श्रवण गराइरहेका छौँ। यसलाई सब्सक्राइब गर्नुहोस्, अध्ययन गर्नुहोस्, सुन्नुहोस् र श्री स्वस्थानी व्रत कथाले हजुरहरूलाई सम्पूर्ण कष्ट, सम्पूर्ण दुःखबाट मुक्ति दिलाउँछन्। मनको चाहनालाई पुरा गरिदिने श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, डाउनलोड गर्नुहोस् भिडियोबाट। आफूले जति बेला मन लाग्छ श्री स्वस्थानी व्रत कथालाई स्मरण गर्नुहोस्। श्री स्वस्थानी व्रत कथा देवी भनेको यति ठुली महान देवी हुन्। पार्वती माताले शिवजीलाई पाउनको लागि, महादेव स्वामी पाउनको लागि गरिएको व्रत हो। उता गोमा ब्राह्मणीले आफ्ना छोरा नवराज छिटो आइपुगुन् भनेर गरिएको व्रत हो। चन्द्रावतीले आफ्ना श्रीमान नवराजसित छिटो भेट होस् भनेर गरिएको व्रत हो भने डोलेहरूले श्री स्वस्थानी व्रत कथाको श्री स्वस्थानीको प्रसाद ग्रहण गर्दा स्वर्ग गएको कथा हो भने स्वर्ग अप्सराहरूले पनि स्वर्ग प्राप्तिको लागि गरिएको श्री स्वस्थानी व्रत कथा। श्री स्वस्थानी माता जति ठुलो विश्वमा कुनै पनि देवी रहेकी छैनन्। यिनले सम्पूर्ण हाम्रा दुःख कष्टहरूलाई नाश गर्दै हामीहरूलाई एकदम शान्त, प्रसन्न, हर्ष, खुसी, मन खुसी बनाउने काम श्री स्वस्थानी माताले गराउनुहुन्छ। श्री स्वस्थानी मातामा हामी विश्वास गरौँ। श्री स्वस्थानी माताको आशीर्वचनबाट हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। कुनै पनि दुःख कष्टलाई हामीले सजिलैसँग निर्मूल गर्न सक्छौँ। यो पाल्पा भैरव युट्युब च्यानलको माध्यमद्वारा म वाचक एकदेव रिजाल हजुरहरूलाई श्री स्वस्थानी व्रत कथामा आधारित कथा श्रवण गराएँ। 31औँ अध्यायसम्म हजुर श्रवण गर्न सुन्न पाउनुहुन्छ, देख्न पाउनु, भिजुअल देख्न पाउनुहुन्छ। यसबाट आफ्ना सम्पूर्ण मनमा परेका त्यस्ता दुःख कष्टहरू यसको श्रवणबाट हजुरले गतिमुक्ति अथवा श्रवणबाट हजुरहरूले यो श्री स्वस्थानी व्रत कथाको महिमाबाट आफूलाई परेका दुःख कष्टबाट पार पाउनुहुन्छ। श्री स्वस्थानी व्रत कथामा आधारित जुन कथा हजुरले श्रवण गर्नुहुन्छ, सकेसम्म आफ्नो घरमा पुस्तक राख्नुहोस्, सुनाउनुहोस् अरूलाई, व्रत गर्नुहोस्, दान धर्महरू गर्नुहोस्। होइन भने हाम्रो युट्युब च्यानलको माध्यमद्वारा कम्तीमा पनि हजुरले श्रवण गरेर आफ्नो लक्ष्यलाई, आफ्नो जुन टार्गेट छ त्यसलाई मिट गर्नुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु, पुनः नमस्कार गर्न चाहन्छु। यहाँले माया गरिदिनु हुनेछ, यहाँले हेरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ। यो च्यानलबाट प्रस्तुत भएका श्री स्वस्थानी व्रत कथा लगायत सम्पूर्ण कार्यक्रमलाई हजुरहरूले मनन गरिदिनु हुनेछ। सम्पूर्ण दर्शकवृन्दहरू, सम्पूर्ण धार्मिक दर्शकवृन्दहरूमा हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत। श्री स्वस्थानी माता की जय, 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 श्री स्वस्थानी माता की जय हो। श्री स्वस्थानी।